नमस्कार साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाली पात्रो प्रो एपको बारे बताउन गइरहेको छु। धेरै फिचर्सहरू चाहिँ तपाईहरुले यो एउटै एप्लिकेसनमा चाहिँ तपाईहरुले पाउनुहुन्छ। यो एप्लिकेसन चाहिँ एकदमै इजी टु युज छ, तपाईहरुले युज गर्नको लागि एकदमै सजिलो छ। यसको इन्टरफेसहरू एकदमै इजी तरिकाले नर्मल मान्छेहरूले पनि बुझ्न सक्ने तरिकाको छ र सबै कुराको फिचर्सहरू चाहिँ यहीँनिर छ। सबै कुराहरू चाहिँ तपाईहरुले यही एप्लिकेसनबाट धेरै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सो यो एप्लिकेसन चाहिँ म तपाईहरुलाई फटाफट देखाइहाल्छु है त। ओके, साइडमा तपाईहरुले मेरो मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ। तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोर खोल्नुहोला। अहिले यो एप स्टोरमा चाहिँ एभाइलेबल छैन, केही समयपछि एप स्टोरमा पनि एभाइलेबल हुनेछ र तपाईहरुले प्ले स्टोरबाट चाहिँ एन्ड्रोइडमा अहिले डाउनलोड गर्न सक्नुहुनेछ। सर्च बारमा जानुहोला प्ले स्टोर खोलेर, त्यसपछि यहाँ माथि के गर्नुहोला भन्दाखेरि सर्च बारमा चाहिँ तपाईहरुले के लेख्नुहोला भन्दाखेरि नेपाली पात्रो प्रो भनेर है त। यो लेख्नु भएपछि चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ नेपाली पात्रो प्रो क्यालेन्डर टुल भन्ने अप्सन देख्न सक्नुहुन्छ र यो आइकन देख्न सक्नुहुन्छ एप्लिकेसनको है। यो एप्लिकेसन हो, यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनिर इन्स्टलमा क्लिक गरेर चाहिँ इन्स्टल गर्नुहोला। इन्स्टल भइसकेको छ, देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले जस्ट ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ ओपन भइसकेको छ है त। सो तपाईहरुले यहाँनिर एकदमै राम्रो तरिकाले यो एप्लिकेसन देख्न सक्नुहुन्छ। सुरुमै तपाईहरुले चाहिँ एकदमै राम्रो इन्टरफेस पाउन सक्नुहुन्छ। जस्तै आज हाम्रो मिति यहाँ देखाइहाल्छ है, साउन 2083, अनि आज कति गते भन्दाखेरि 18 गते भनेर यहाँनिर देखाइहाल्यो। त्यसपछि अब तपाईहरुले अघिल्लो महिनाहरू हेर्नु पर्यो भने यो एरोमा क्लिक गरेर सजिलैसँग असोज हैन, कार्तिक यसरी हेर्न सक्नुहुन्छ। फेरि यतापट्टि थिचेर चाहिँ यो डेट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, मन्थ चाहिँ चेन्ज गर्न सक्नुहुन्छ हैन। अनि यता तल ठुलो एउटा बोल्ड टेक्स्टमा पनि तपाईहरुले चाहिँ विक्रम सम्वत 18 साउन सोमबार 2083 भनेर देख्न सक्नुहुन्छ। अनि यहाँ इङ्ग्लिसमा पनि देख्न सक्नुहुन्छ है, एकदमै इजी तरिकाले। यो चाहिँ के छ भन्दाखेरि एकदमै इजी, अलिकति जस्तो मान्छेले पनि यो चाहिँ के गर्न सक्छ, बुझ्न सक्छ के, इजी छ त्यसैले गर्दाखेरि। अनि यो पात्रो प्रो एजुकेसनल ब्लग भनेको छ, यहाँबाट तपाईहरुले चाहिँ ब्लगहरू पनि चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है त। अब त्यसपछि यहाँनिर तपाईहरुले क्यालेन्डर भइहाल्यो हैन। त्यसपछि तपाईले यहाँ राशिफल भनेको छ, यहाँबाट तपाईले आफ्नो राशिफलहरू हेर्न सक्नुहुन्छ। यहाँबाट डेट कन्भर्टर भनेको छ, यहाँबाट डेट मिति परिवर्तन पनि गर्न सक्नुभयो। फेस्टिभलहरू, चाडपर्वहरू तपाईहरुले चाहिँ यहाँ क्लिक गरेर यसरी चाहिँ हेर्न सक्नुहुन्छ हैन। अनि त्यसपछि यहाँ गोल्ड सिल्भर भनेको चाहिँ सुन चाँदीको भाउ, फरेक्स भनेको चाहिँ तपाईको अब यो विनिमय दर हैन, ट्रान्सलेटर पनि छ है, पोस्टल कोडहरू, विभिन्न पोस्टल कोडहरू। तपाईलाई पोस्टल कोडको बारे कतिलाई थाहा हुँदैन, सो कुन ठाउँको पोस्टल कोड के हो भन्ने कुरा हामीलाई अन्यल भइराखेको हुन्छ। यहाँबाट सबै पोस्टल कोडहरू हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले ल्याङ्ग्वेजहरू ट्रान्सलेट गर्न सक्नुहुन्छ हैन। अनि भनेको त्यसपछि अब यहाँ क्युआर स्क्यानर पनि छ है, बारकोड पनि छ। यो यहाँबाट तपाईले जस्तै क्युआर स्क्यानरको एपहरू पनि डाउनलोड गरेर राखेको हुन्छ मान्छेहरूले, त्यो डाउनलोड गरेर राख्नु परेन, सबै यो एप्लिकेसन भएपछि यहीँबाट धेरै चाहिँ तपाईले चाहिँ गर्न सक्नुहुन्छ है त। ल, यस्तै नै छ यो एप्लिकेसनको बारेमा चाहिँ मैले तपाईहरुलाई बताइ नै हालेँ। यो एप्लिकेसन पक्कै पनि तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइलमा प्ले स्टोरबाट डाउनलोड गर्नुहोला र प्रयोग गर्नुहोला है त। ओके, आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।